नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथ आएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। यतिखेर मुलुक निर्वाचनमा होमिसकेको छ भनौँ अथवा निर्वाचनको माहौलको पनि उत्कर्षमा पुगेको छ र पुराना शक्तिहरूलाई पराजित गर्नुपर्छ, नयाँ शक्तिहरूलाई स्थान दिनुपर्छ भन्ने खालको भाष्यहरू पनि निर्माण भइरहेका छन् र नयाँ भनेको फेरि पुराना दलका नयाँ अनुहारलाई पनि नयाँ भन्ने खालको पनि देखिएको छ। तर नयाँ र यो पुरानो बीचको यो द्वन्द्वले जुन निर्वाचनको माहौल तातेको छ, यसले हाम्रो समाज अहिले जुन खालको खण्डित हुन थालेको छ, यसको चाहिँ निरन्तरता पो चुनावपछि पनि हुन्छ कि भन्ने संशयहरू चाहिँ प्रकट भइरहेका छन्। आज हामी यसकै बारेमा कुराकानी गर्छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो सुरुमा यो नयाँ पुरानाको कुराकानी गर्नुभन्दा अगाडि पनि अब यो चाहिँ हिजो बिचमा फ्याट लाएर फेरि बीबीसीको डकुमेन्ट्री पनि आयो होइन। अब राज्य संयन्त्रले निर्माण गरेको आयोग, छानबिन आयोगले चाहिँ प्रतिवेदन नबुझाउने, तर एउटा मिडियाले चाहिँ हुन्छ नि डकुमेन्ट्री मार्फत आफूले भन्न खोजेका कुराहरू चाहिँ ल्याउँदाखेरि अहिले हाम्रो जुन यो मतदाताको मुड नै स्विङ गराइदियो भन्ने खालको कुराहरू पनि आएको छ। तपाईँले त्यसलाई कसरी लिनुहुन्छ?
मैले पनि दुई फेरसम्म हेरेँ त्यो भिडियो होइन। अब भिडियोका फुटेजहरू र त्यहाँ बोलिएका कुराहरूले त्यसरी मतदाता एकदमै मुडै स्विङ हुनुपर्ने वातावरण पनि सिर्जना गरेको चाहिँ छैन। तर काहीँ काहीँ चाहिँ अलिकति जुन फुटेज छ त्यसलाई ट्विस्ट गर्न अथवा जुन यथार्थ छ त्यसलाई अलिकति आफ्नो तरिकाले इन्टरप्रिटेट गर्न खोजेको चाहिँ अवश्य देखिन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने अब मिडियाले अब अहिले हामी ग्लोबलाइजेसन भनिरहेका छौँ, त्यहाँमाथि पनि हामी प्रेस फ्रिडमको कुरा गर्ने सन्दर्भमा यस्ता फुटेजहरू यहाँबाट त्यहाँबाट आइरहेका पनि हुन् होइन। अब जस्तै नेपालभित्रै पनि कतिले कुन प्रसङ्गलाई हाइलाइट गर्ने भनेर गरिराखेकै सन्दर्भ थियो। तर यसलाई अलिकति बढी हाइप त हामीले दिएनौँ। बीबीसी भने पनि हुन त अब अलिकति एउटा जिने मानेको पत्रकारिता गर्ने एउटा संस्था हो भनेर भनिरहेको सन्दर्भमा यसले अलिकति टाइम बायस नभइकन अहिले नै ननिकाल्दै भए हुन्थ्यो, किन भन्दा चुनावको एकदमै मुखमा छौँ भन्ने सन्दर्भमा बाहेक मलाई चाहिँ यसैलाई लिएर यत्रो बहस गर्नु पनि मैले देखेँ हाम्रै नेपालका राम्रा अनलाइनहरू लगायत सबै अहिले मान्छेहरू यसैतिर केन्द्रित हुँदै गर्दा चाहिँ अरू यसलाई चाहिँ अब त्यहाँभित्रको फेरि त्यस्तो भइसकेपछि साना साना टुक्राहरूलाई अहिलेको जुन मान्छेको चाहना छ 15 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्डको जुन कुरा त्यहाँको कुरा त्यहाँ समग्र रिपोर्टभन्दा ट्विस्ट गरेर बताउन थाले त्यस्ता कुराहरू छन्। त्यो कुराले बढी अझ प्रभाव पार्ला कि भन्ने डर मात्रै हो। समग्र 41 मिनटको भिडियो हेर्दाखेरि मैले चाहिँ त्यसमा केही त्यसबाट अब आइ नै सकेको सन्दर्भमा चाहिँ गलत समयमा आयो, त्यसमा नआइदिया भयो भने त्यो 7 दिन धैर्य गर्दाखेरि केही फरक पर्दैन थियो भन्ने एउटा एङ्गल हो। तर फेरि त्यही उसमा राखिराखेका बसिराखेका मान्छेहरूलाई के पनि हुन्छ होला भने कति छिटो निकाल्न पायो भनेदेखि सहिलो हुन्थ्यो, त्यसले गर्दा अरूले भन्दा आफू चाँडो भइन्थ्यो भन्ने पनि त्यो मानसिकताले पनि काम गरेको हुनसक्छ। तर यसलाई अब चर्चा नै गर्दा अब तपाईँले प्रसङ्ग नै निकालिसक्दा चाहिँ यसको चुनावको सन्दर्भमा पनि केही महत्त्वहरू छन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो त्यहाँ एकदमै राम्रोसँग विश्लेषण गरिएको कुराहरू अथवा विश्लेषण गर्न सकिने कुरा चाहिँ हाम्रो सुरक्षा संयन्त्रको कुरा छ होइन। प्रहरीका सन्दर्भमा प्रहरी कसरी एक्लै भयो र प्रहरीले गोली मात्रै चलाएको कुरा त्यहाँ अलिकति हाइलाइट चाहिँ गरेको छ। तर फुटेजमा अलि डिटेलमा हेर्नुहुन्छ भनेदेखि प्रहरीको गोली चल्न पर्नको कारण कतिखेर चलाएछ, प्रहरी कति संयमित भएछ, जस्तो प्रहरीलाई चाहिँ कसरी घेराबन्दी गरिएछ, प्रहरीलाई कसरी चाहिँ एब्युज गरिएछ, ढुङ्गा हान्नेदेखि लखेट्नेदेखि रक्ताम्य गर्नेदेखि सबै कुरा गर्दाखेरि पनि प्रहरीले संयमित भएर नै गोली नचलाइकनै बसेको अवस्था छ। तर एकाएक त्यसमा एउटा ऊ चाहिँ के अरे कसले गोली चलायो भन्ने सन्दर्भमा, कसले आदेश दियो भन्ने सन्दर्भमा चाहिँ अलिकति धेरै व्याख्या भएको जस्तो लाग्यो मलाई। सरी, त्यसमा पनि के छ भनेदेखि कसले आदेश दियो भन्ने सन्दर्भमा फायर खोलेर सुरक्षित हुने अवस्था नियन्त्रणमा लिने भनेको छ कि 1:42। त्यो त त्यसले त मान्छेलाई ताकेर गोली हान्नुपर्छ अथवा त्यो के अरे मार्नै पर्छ भन्ने पनि छैन। सँगसँगै यो चाहिँ प्रहरीको सन्दर्भमा प्रहरी जति डिफेन्सिभ जस्तो देखिएको छ त्यो समग्र भिडियो हेर्दाखेरि प्रहरी डिफेन्सिभ हुनुपर्ने आवश्यकता छैन। प्रहरीले सकेसम्म समयमा अपनाएको छ। तर तीन चारवटा कुराहरू छन्, म त्यसलाई यसो छोटकरीमा भनेर अनि म सकाउँछु। एउटा, जसरी सुरुवात भयो रक्षा बमले जसरी त्यसलाई चाहिँ शान्तिपूर्ण रूपमा प्रस्तुत गर्न खोज्नुभयो, त्यो बेरिगेटरमा पुग्दाखेरि नै त्यो भिड चाहिँ उहाँहरूको कन्ट्रोलभन्दा बाहिर गइसकेको देखियो र प्रहरीले एउटा सुरक्षित स्थान शान्तिपूर्ण आन्दोलनको लागि एउटा सीमा तोकिसकेपछि त्यो सीमाभन्दा अर्कोपट्टिबाट जसरी मान्छे आएर प्रहरीलाई त्यहाँबाट भाग्ने अवस्था गराइयो, त्यसले गर्दाखेरि जसले आयोजना गरेको थियो त्यसको भन्दा नियन्त्रणभन्दा बाहिर गएर केही चलखेल गर्न खोज्ने भिडहरू चाहिँ त्यहाँ संलग्न थिए पहिलो कुरो। त्यसले गर्दाखेरि प्रहरीको संयमताका बिचमा पनि एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना गरिएको छ र प्रहरी संयम हुँदै गर्दाखेरि पनि प्रहरीमाथि ढुङ्गा हान्ने अनि त्यसपछि त्यो भिड चाहिँ संसद सचिवालयको बेरिगेटर तोडेर जाने, गएर लात्ते लात्ताले भवनहरू भत्काउने, त्यो चाहिँ प्रहरी असंयमित हुनुभन्दा पहिला नै भइसकेका घटनाहरू छन्। र त्यसको अर्को साक्षी चाहिँ के छ भने यसमा प्रशस्त रूपमा नेपालको सुरक्षा संयन्त्र, सशस्त्र प्रहरी, नेपाली सेनाबाट पाउनुपर्ने सहयोगको बारेमा पनि मजाले विश्लेषण गरिएको छ।
हजुर
त्यसले गर्दाखेरि र अर्को एउटा फाइनल कुरा भनिहाल्छु, यसमा कतिपय को को थिए, को संलग्न थिए, कसले डिभिडेन्ड लिन खोजे भन्ने सन्दर्भमा पनि यो रिपोर्ट चाहिँ लास्टमा आएर केही पनि भन्दैन, न पुष्टि गर्न सक्छौँ न त स्वीकार नकार्न नै सक्छौँ भनेर त्यसलाई पनि ओपनै छोडिदिएको छ। त्यो हुँदाखेरि हाम्रो सुरक्षा संयन्त्र भोलि पनि निर्वाचनको, अहिलेको अब निर्वाचनको एकदमै सन्दर्भमा छौँ, निर्वाचनमा पनि प्रहरीलाई अझ अहिले त प्रहरीभन्दा पनि अर्को के अरे अस्थायी प्रहरीहरू छन्, अस्थायी प्रहरीलाई मात्रै सुरक्षा दिएर अरू संयन्त्र जो हतियार छ जससँग रिसोर्स छ त्यो चाहिँ चुप लाएर बस्दियो भने के हुन सक्ला, त्यही भएर कोअर्डिनेसनको फेजमा मिलेर कसरी काम गर्न सक्छ होला भन्ने कुरालाई नै यसले उजागर गरेको छ जस्तो लाग्छ। एनालिसिस गर्ने विभिन्न पाटाहरू चाहिँ छोडिदिएको छ भन्ने लाग्छ मलाई।
पाटा हजुर डाक्टर साहब, जस्तो अब यही कुरालाई लिएर पनि जस्तो हुन्छ नि, अब समाज नै हाम्रो विभक्त जस्तो देखिएको छ। कतिपयले के भन्छ भने देखाउन खोजेको मात्रै देखायो, लुकाउनु खोजेको कुरा सबै लुकायो भन्ने कुरा पनि छ। र यसलाई चाहिँ म कहाँसँग जोड्न चाहन्छु भने अहिले जस्तो निर्वाचनकै माहौल हुँदाखेरि पनि जस्तो चुनाव प्रचारमा जाँदाखेरि अथवा कुनै अमुक दलको चाहिँ समर्थन गर्यो भने गाली खानुपर्ने, अनि अमुक दललाई चाहिँ समर्थन गर्दाखेरि चाहिँ वाह वाह पाउने, ठिक हो तिमी बल्ल चाहिँ सही बाटो आयो भनेर जुन खालको यो चुनाव त फागुन 21 गते हो, त्यसपछि त हाम्रो समाज यहीँ रहन्छ नि, तर फागुन 21 पछि चाहिँ यो केही पनि रहन्न कि भन्ने जस्तो खालको जुन यो सङ्गठन निर्माण गर्न खोजिएको छ, यसले हाम्रो समाजलाई के कुन तहसम्मको क्षति पुर्याउँछ होला भन्ने आकलन गर्न सकिन्छ?
अब त्यही त हामी अलिअलि 48 सालको चुनाव पनि थाहा पाएर त्यसपछिका चुनावहरू हेरिरहे मलाई चाहिँ अहिले कस्तो लागिरहेछ भने बिस्तारै हाम्रो चुनावहरू संयमित भएर गइसकेका थिए। अब भोट पहिला जुन दुई थरी चिन्हलाई भोट दिनेहरूको बिचमा छिमेकमै पनि झगडा हुन्थ्यो भने त्यसलाई अर्को तरिकाले हेरेर अहिले चाहिँ छिमेककै दुई घर पनि फरक फरक चिन्हमा परिवारका सदस्यहरूले भोट हालेर जाने र एउटा सहृदयताका साथ अगाडि बढ्ने जुन थियो त्यसलाई पछिल्लो चरणमा नयाँ र पुरानाको नाममा जसरी डिभाइड गर्न खोजिएको छ त्यो चाहिँ कहाँसम्म पुग्ला भन्ने तपाईँले आकलन गरेको डर चाहिँ अलिअलि छ। तर त्यसमा पनि अझै मलाई राम्रो अहिलेसम्मको राम्रो लागेको चाहिँ यो चुनावमा आजसम्म कमसेकम अब 5-6 दिन मात्रै बाँकी रहँदाखेरिसम्म त्यो प्रकारको झडपहरू, हिंसात्मक घटनाहरू चाहिँ भएका छैनन्। त्यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि अन्यत्र र हाम्रोमा हाम्रो सकारात्मक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। हामीले यस्तो एकदमै असंयम जस्तो लाग्ने त्यत्रो जस्तो भदौ 24 को आन्दोलन अथवा त्यो बेलाको जुन हत्कण्डाहरू थिए, त्यो भदौ 24 मा जुन क्षति भयो त्यसपछि जुन प्रकारको स्थिति थियो त्यसलाई पनि सम्हालेर आज जस्तो बङ्गलादेशमा चाहिँ हेर्नुहुन्छ भने त्यो निषेधको राजनीतिले अर्को रूप लिइराखेको छ। त्यो बेलाको सत्तारूढ भएका मान्छेहरूलाई चुनावमा जान पनि दिएको छैन, देश निकाला गरिएको छ, अर्कोतिर के अरे फाँसीको सजाय छ, के के छ, अनि अर्को कुनै एउटा अमुक पार्टी मात्रै आएर त्यहाँ बहुमत लिएर अगाडि बढ्न खोजिरहेछ, अर्कोको एक्जिस्टेन्सलाई नै स्वीकार गरेको छैन भने हाम्रो नेपालमा चाहिँ कमसेकम आज पनि अब अलिअलि ऊहरू छन् होइन, नयाँ भर्सेस पुरानो, पुरानो नयाँलाई चाहिँ प्रश्नै गर्न पाइँदैन, नयाँ पनि फेरि कहाँबाट ल्याएको नयाँ हो भन्ने कुरामा जम्मै पुरानै दलमा संलग्न मान्छेहरू त्यता जाँदै गर्दा नि कसैलाई चाहिँ नयाँ र कसैलाई पुरानो भनेर जसरी अलिअलि एउटा दायरा क्रिएट गर्नु त खोजिएको छ, बाउन्ड्री क्रिएट गर्नु त खोजिएको छ, तर सँगसँगै सबै चुनावमा जान सक्ने, सबैले आफ्नो कुरा विभिन्न तरिकाले भन्न सक्ने, कसैलाई पनि निषेध नगर्ने जुन अहिलेको संरचना एउटा संरचना बन्यो चुनाव अगाडि राजनीतिक रूपमा सामाजिक रूपमा, त्यसले अहिले एक प्रकारको फुल त्यो पानीमा फोका जस्तै त्यो नयाँ नयाँ भन्ने अरूले भने नसुन्ने, उहाँहरूले पनि इस्युलाई मान्यता दिनुपर्छ, भोलि प्रश्न गर्न सक्ने अवस्थामा उहाँहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति मिनिमाइज गरेर तिमीहरूले 45 वर्षमा के गर्यौ, 30 वर्षमा के गर्यौ र हामीले चाहिँ अहिले नै प्रमिस गर्नुपर्ने, हामीले चाहिँ अहिले नै सबै कुरा देखाउनु पर्ने किन भन्ने तरिका छ जुन गलत हो, त्यसले भोलि अझ अप्ठ्यारोमा पार्ला भन्ने चाहिँ लाग्छ। तर त्यो सँगसँगै जुन एउटा समावेशीताको सन्दर्भमा सबै नयाँ पुराना हिजो भर्खरै आन्दोलनबाट हटेका, आन्दोलनबाट इमर्ज भएका, नयाँ दल बनाएका सबै जसरी चुनावमा जाने माहौल छ त्यसलाई चाहिँ मैले फेरि सकारात्मक रूपमा हेर्छु।
तर एउटा कुरा डाक्टर साहब, जस्तो अब यो चुनावमा जाने कुरा गरिरहँदा जस्तो पहिला हामी चाहिँ यसभन्दा अगाडिका चुनावमा चाहिँ जस्तो अब कार्यक्रमहरूका बारेमा हुन्थे, तर अहिले चाहिँ भने जस्तो चाहिँ पार्टी भन्दाखेरि पनि यो व्यक्ति प्रधान हुन्छ नि, जस्तो अब कतिपय उम्मेदवारै नचिनेका व्यक्तिले पनि पार्टीको फलानु चाहिँ फलानु पार्टीको मान्छेको म उम्मेदवार हो है भन्नुपर्ने, जस्तो यो पुरानो दलमा पनि देखियो, अहिले नयाँ फेस भनेर अब चाहिँ भर्जन 2 भनेर काङ्ग्रेसको आ जस्तो खालको देखिएको छ। यो अब अघि यहाँले भने जस्तो कुनै दलमा चाहिँ अब सबै दल चारेर एउटा नयाँ दलमा जाँदाखेरि त्यो चाहिँ नयाँ हुने, तर पुरानो दलमा चाहिँ बल्ल मौका पाएकोले पनि 30-40 वर्षदेखि तिमीहरूले चाहिँ शासन गर्दै आएको थियो भन्ने प्रश्न जुन उठिरहेको छ नि, यसलाई चाहिँ कसरी लिने डाक्टर साहब खासमा?
त्यही त, त्यसैमा चाहिँ हामीले प्रश्न नगरेको कुरा हो होइन। अब यही राज्य संरचना जसलाई करप्टेड भन्छौँ अनि नातावाद किर्तावादमा रमाएको राज्य संरचना भन्छौँ, त्यसैमा 30 वर्ष 35 वर्ष काम गरेर रिटायर्ड भएहरू पनि नयाँ नै देखिने रे, अनि अर्को पार्टीको घोषणापत्र लेखेका अथवा अर्को पार्टीमा दुई चार पटक चुनाव लडेका मान्छे नि अन्यत्र गएपछि नयाँ नै देखिने रे। अनि तर त्योभन्दा पनि नयाँ अहिलेसम्म राजनीतिक अवसरमा पनि नभएको, ब्युरोक्रेसीमा पनि नभएको मान्छे चाहिँ पुरानो पार्टीको भनेर जुन प्रकारको खेती गर्न खोजिएको छ त्यसले पनि लिड गर्दैन। र अर्को कुरा चाहिँ हामीले खोजेको चाहिँ चुनावमा आफ्ना कुरा जनसमक्ष भन्ने, त्यो पनि यथार्थमा आधारित कुराहरू मात्रै भन्ने, सपना बाँड्ने कुरा चाहिँ संविधानको चाहिँ यो निर्देशक सिद्धान्तमा मात्रै हुन्छ। तर अहिले 5 वर्षलाई प्रतिनिधि बन्ने कुराले सपना बाँड्ने पनि होइन, 5 वर्षमा गर्ने काम गर्ने त्यो चाहिँ संविधानको मौलिक हक जस्तो, जो चाहिँ कार्यान्वयन भएन भने अदालतमा गएर चाहिँ प्रश्न गर्न पाइने जस्तो प्रकारले गर्नुपर्ने अवस्था थियो। तर हिजो पनि दलहरूले यो घोषणापत्र अथवा आफूले गर्ने बाचा प्रतिबद्धता के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने कुरालाई चाहिँ निर्देशक सिद्धान्त जस्तै एकदमै सपना मात्रै भनेर हिँडे, त्यो चाहिँ पुरा हुने कुरा होइन भनेर जनताले पनि त्यसमा प्रश्न गर्न छोडेका कारणले जिम्मेवारीबाट पर सर्ने, जे भने पनि हुने, यो गर्छु र ऊ गर्छु मात्रै भन्नुपर्ने जुन अवस्था थियो त्यसलाई चाहिँ यथार्थमा परिवर्तन पछिको यो निर्वाचनमा चाहिँ कमसेकम जनता र नेताको बिचमा, उम्मेदवारको बिचमा एकदमै डायलग हुन्छ। त्यो डायलग चाहिँ एकदमै पारदर्शी हुन्छ र त्यो चाहिँ एउटा सांसदले गर्न सक्ने कामका यो सीमितताको भित्र लगेर त्यो कुरा हुन्छ होला भनेर अपेक्षा गर्नुपर्ने हुन्थ्यो होला, अपेक्षा गरे पनि हो, तर त्यस्तो देखिएन। अहिले पनि एउटा सांसद जो नीति निर्माणको लागि काठमाडौँको सिंहदरबारभित्र आउने प्रयास गर्दैछ, उसले चाहिँ यत्र यत्र ठुला ठुला विकासका योजनादेखि एउटा वडाले सुरु गर्ने विकासका योजनामा पनि अपनत्व लिन खोज्ने र त्यो कुरा जनताले पनि त्यस्तै विकासका कुरालाई मात्रै प्राथमिकता दिएर जसरी हिँडिरहेको छ, त्यसले चाहिँ भोलिको डिस्कोर्स, भोलिको पोलिटिकल डायलग, भोलिको पोलिटिकल यो के अरे छलफल चाहिँ राम्रो, अझ राम्रो बन्छ है भन्ने हाम्रो ऊ चाहिँ सपना चाहिँ पुरा होला जस्तो छैन, अरू बिग्रेला कि भन्ने डर चाहिँ छ। त्यसबाट चाहिँ सावधान भएर अझै पनि समय छ, जनताले निर्णय गर्दा चाहिँ कसैले दिएको सपना अथवा उसले गर्न नसक्ने कामको आधारमा भन्दा, कामको लहलहमा भन्दा पनि गर्न सक्ने एउटा सांसदबाट हुन हामीले गर्नुपर्ने अपेक्षाको सन्दर्भमा चाहिँ बहस केन्द्रित हुनुपर्छ होला अब 2-3 दिन 4 दिनको सन्दर्भमा भन्ने लाग्छ मलाई।
हुन्छ, यसमा त एउटा कुरै छ जस्तो अब हामी चाहिँ अब भोट हाल्ने बेला चाहिँ इमान्दार हुन्नौँ, तर नेता चाहिँ इमान्दार खोज्छौँ भने जस्तो कुरा भयो होइन डाक्टर साहब? त्यसो भए
त्यसमा त गजबै अहिले देख्नुहोस् न, अब त्यो कति भन्न मिल्ने कुरा थियो, कति नमिल्ने कुरा थियो। अहिले एकातिर इलेक्सन महँगो भयो भनिराखेको छ, तर त्यसमा अब एकदमै उच्च तहकै नेतृत्वबाट चाहिँ के अरे पैसा पनि लिग्नुहोस्, भात पनि खानुहोस् भन्ने प्रकारको जुन प्रकारको एउटा त्यो हुन त सटारिक जस्तो देखिए पनि त्यसले के एउटा त जनतालाई अन्डरमाइन पनि गरिरहेको छ, तिमी पैसा लिएर भोट हाल्ने हो, तिमी भात खाएर भोट हाल्ने हो, तर तिमीसँग विवेक चाहिँ हुनुपर्छ भनेर सटायर गरे हो कि भन्ने नि लाग्ला। तर त्यो जनतालाई अपमान गर्ने मात्रै होइन, त्यसले चाहिँ भोलि सबै पार्टीहरूले चाहिँ ती संस्कारलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ अनि जनता कतिजनाले भात खालान् होइन, अथवा कतिजनाले पैसा लिग्लान्, त्यो त नगर्ने नै होला। हामीले हेर्दाखेरि अब ल के अरे कार्यकर्ताको रूपमा हिँड्नेहरूले अहिले उम्मेदवारको पैसा चलाएर हिँड्छन् होला, तर लार्जली 80% भन्दा बढी मतदाताले त आफ्नो विवेक प्रयोगै गरेर मत दिन्छ नि। हो, त्यस्तो सन्दर्भमा पनि यो प्रकारको खर्चिलो मतदान प्रक्रिया, निर्वाचन प्रक्रियालाई जसरी प्रमोट गर्न खोजिराखेको छ, त्यसले चाहिँ के अरे राम्रो गर्दैन। त्यस्तो कुरामा नेताहरूले पनि कन्जुसाइ गर्नुपर्ने हो बोल्ने सन्दर्भमा भन्दा पनि अहिले पनि त्यसै गरी माहौल बनाउने नाममा अनावश्यक खर्चदेखि अनावश्यक प्रोमिसलाई जुन प्रोत्साहन गरिरहेको छ त्यो चाहिँ त्यति राम्रो भइरहेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
र अर्को फेरि हामीले चाहिँ जनमत चाहिँ यसलाई प्रभावित पार्न सजिलो के भन्दाखेरि जस्तो अब हरेक पटक चाहिँ हामी हरेक निर्वाचनमा मत परिवर्तन गर्नुपर्छ भन्ने जस्तो खालको पनि चाहिँ देखिएको छैन। एउटैलाई भोट हालिरहँदाखेरि के पनि भएन, सबै चिजहरू यो बिग्रेको अहिले एउटा चाहिँ त्यही अवस्थाले गर्दाखेरि हो। अब हरेक निर्वाचनमा मत परिवर्तन गर्दै जाने र चाहिँ हामी निर्वाचनलाई एउटा प्रयोगशालाको रूपमा चाहिँ लिन थाल्यो भने त्यहाँबाट निक्लिने प्रडक्टले चाहिँ सुशासन, समृद्धि र आर्थिक वृद्धि चाहिँ हासिल गर्न सक्ला डाक्टर साहब?
त्यो चाहिँ गजबकै छ। नेपालीहरूलाई एकातिर हामी जहिलेसुकै स्थिरता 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 भन्छौँ, तर त्यो स्थिरता कहाँ खोज्ने, कुन सन्दर्भमा स्थिरता खोज्ने भन्दै गर्दाखेरि आफ्नो मन चाहिँ कति अस्थिर बनाउने भन्ने कुरा चाहिँ म के अरे हेरिराखेको छैनौँ कि। जस्तो अब तपाईँको यो कुरा अझ मैले त एक दुई ठाउँमा भन्ने पनि गरेको छु, स्थिरताको नाममा जुन कामहरू गर्नुपर्ने थियो आफ्नो मन स्थिर बनाउने कुरादेखि अहिले तपाईँले भने जस्तो एउटा कुनै पार्टीको घोषणापत्रलाई राम्रोसँग पढेर उहाँहरूलाई क्वेसन गरेर जिम्मेवार बनाएर प्रो पब्लिक बनाउने कुराहरूदेखि सबै कुराहरूमा चाहिँ हाम्रो ध्यान गइराखेको छैन। तर हरेकपल्ट नयाँ, त्यो नयाँ पनि कति छिटो नयाँ भन्दाखेरि जस्तो तराईमा मैले उदाहरण दिने गर्छु, सीके राउतले मेन स्ट्रिम पोलिटिक्समा आउँदै गर्दाखेरि गत इलेक्सनमा मात्रै तराई हाम्रो मधेस प्रदेशमा सीके राउतजीको राम्रै नयाँ भन्ने भाइ उहाँले गर्नुहुन्छ भनेर त्यत्रो ल्याइयो होइन। उहाँ रिजनल पार्टी बनाउनु पनि सफल हुनुभयो, त्यो बेला राष्ट्रिय पार्टी बनाउनु भयो। तर अब 3 वर्ष भएको छैन, अर्को इलेक्सन आउँदाखेरि उहाँको एजेन्डा कहाँ छ, उहाँले के के गर्न सक्नुहुन्थ्यो, गर्नुभयो, के गर्नुभयो, त्यसको फेयरिस त कहीँ पनि छैन। तर फेरि अर्को नयाँ भनेर अर्को रूपलाई चाहिँ फेरि त्यही अवस्थामा देख्न खोज्ने जुन परम्परा छ त्यो चाहिँ जहाँ चाहिँ देखियो।
हजुर
त्यसले गर्दाखेरि म के अरे मैले चाहिँ जहिलेसुकै भन्ने गरेको चाहिँ के भने, म जस्तो छु मेरो समाज त्यस्तै हुन्छ, म जस्तो छु मेरो समाज जस्तो छ मेरो राष्ट्र त्यस्तै हुन्छ, मेरो नेता त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ हामी मतदाताले बिर्सिन भएन। म अस्थिर भएपछि स्थिरताको कुरा गर्नु सान्दर्भिक हुन्छ भन्ने छैन।
हजुर
त्यही भएर अस्थिर नबनाऊ, स्थिरताको लागि काम गरौँ भन्छु म चाहिँ।
हजुर हुन्छ डाक्टर साहब, यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा पनि लिएर आउनेछु। यतिखेर हाम्रो कार्यक्रममा विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गरिरहेका छौँ यो चुनावको सन्दर्भमा। अहिले पनि छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
समय अत्यन्तै छोटो भएको कारणले गर्दा यो झन् झनै ऱ्यापिड फायर जस्तो हुनेवाला छ होइन, धेरै प्रश्न श्रोताको प्रश्न पनि रहेको छ। सर्लाहीबाट उमेश शिवाकोटी सोध्नुहुन्छ, यो अहिले चाहिँ को अवस्था हेर्दाखेरि चुनावपछि यो राजनीतिक समस्या अहिले जुन मुलुकले भोगिरहेको छ त्यो समाधान हुने आधार चाहिँ तपाईँ देख्नुहुन्न भनेर सोध्नु भएको छ उहाँले।
होइन, समाधान गर्नुपर्छ, त्यसैको लागि चुनाव भइराखेको छ। त्यसमा अहिलेसम्म पनि अघि कुरा गरे जस्तै जनता जिम्मेवार छौँ। अब हाम्रो कोर्टमा बल आएको छ, हामीले समाधान गर्न सक्ने भनेको अलिकति खारिएको अहिले तपाईँ हामीसँग प्रस्तुत भइरहेको मध्येको राम्रो नेतृत्वलाई चाहिँ चुन्न सक्यौँ भने समाधानको बाटोतर्फ जान्छ।
हजुर।
त्यसैको लागि माहौल बनाउनलाई सहकार्य गरौँ भन्छु म उहाँलाई।
इलामबाट प्रताप नेमुवाङले सोध्नु भएको छ, अझै चुनाव हुन्छ भन्नेमा देखिएको संशय र शङ्कालाई तपाईँ कसरी हेर्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अब त्यसको कुनै शङ्का छैन, मैले जहिलेसुकै भन्ने गरेको छु यो चुनाव चाहिँ मैले थाहा पाएको अहिले व्याख्या गरेर चुनाव धेरै चुनावहरूमध्ये सबभन्दा सेफ, सुरक्षाको हिसाबले कहीँबाट नि थ्रेट नभएको, कुनै पनि सङ्गठित राजनैतिक दलले बाइकट नगरेको चुनाव हो। त्यो हुँदाखेरि सङ्गठित राजनैतिक दलले, त्यो हुँदाखेरि मलाई यसमा कुनै शङ्का छैन, चुनाव हुन्छ, हुनुपर्छ।
ललितपुर बखुन्डोलबाट नवीन शर्मा र पाँचथरबाट रबिन तामाङले सोध्नु भएको छ, यो बीबीसी सहितका पश्चिमा मिडियाहरूलाई उपयोग गरेर नेपालको आन्तरिक राजनीतिमा पश्चिमाहरूले खेलेको स्पष्ट परेको छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि के छ भनेर सोध्नु भएको छ उहाँले।
त्यसमा अघि नै मैले कुरा गरिसकेँ। अब यो एउटा बीबीसीलाई अब हाम्रै नेपालका साथीहरू धेरै रिपोर्टरहरू, तपाईँले त्यो ऊ हेर्नुभयो भने हाम्रै सबै नेपाली साथीहरूले गरेको रिपोर्टिङको आधार, हामीले नै लिएको फुटेजको आधारमा अलिकति एनालिसिस, त्यो पनि नेपालीकै स्वरमा आएको छ। त्यो हुँदाखेरि त्यसलाई सबै रूपमा यसले चलखेल गर्छ भनेर हेर्न भन्दा पनि केही केही बायस कुराहरूलाई हामीले हेर्ने र त्यसका राम्रा सकारात्मक कुरालाई, जस्तो अब सेक्युरिटीका सन्दर्भमा सशस्त्र प्रहरी र नेपाली सेनाबाट त्यो बेला पाइने भने के पनि सहयोग पाएन पुलिसले, त्यो कारणले पुलिस एकदमै विक्षिप्त मानसिकतामा भयो भन्ने कुरालाई भोलि यी निकाय बिचमा समन्वय गर्नलाई के गर्न सकेला। अनि भिड नियन्त्रणकै सन्दर्भमा जसरी अहिले सेनाले हामी तैनात हुनसाथ मान्छे मार्नु पर्थ्यो भनिरहेको थियो, त्यसमा मजाले एउटा कुरा के भनेको छ भने तैनाथी स्वयं नै आर्मीको सन्दर्भमा काफी हुन्थ्यो, उसले गोली चलाउनु पनि पर्दैन थियो, आर्मीलाई देखेपछि मान्छेहरू एक प्रकारले अलिकति एलर्ट हुन्थे भन्ने प्रकारका भाष्यहरू पनि त्यही रिपोर्ट मार्फत आएको छ।
हजुर।
त्यसले धेरै कुराहरू सकारात्मक पनि पारेको छ। त्यसरी खालि अरूलाई मात्रै दोष लगाएर आफू चोखिने सन्दर्भमा चाहिँ म चाहिँ छैन।
काभ्रेबाट मङ्गल लामाले सोध्नु भएको छ, केही दल र शक्ति अझै पनि निर्वाचन स्थगित गरेर सर्वपक्षीय वार्तामा जोड दिइरहेका छन्, अहिले वार्ताको आवश्यकता हो र भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यो त्यही त, त्यो मैले अघि भनिहालेँ, त्यो त्यस्तो सशक्त सङ्गठित शक्ति हो भन्ने मलाई लाग्दैन। त्यो भएर सबै चुनावमा गइसकेका छन्। यत्रो चुनावको माहौल योभन्दा पहिला कहिले पनि थिएन र यसलाई नै अगाडि बढाएर जनताले कमसेकम एउटा आफ्नो नेतृत्व चाहिँ सक्षम र अहिलेको यो नेपालको आवश्यकता अनुरूप अथवा नेपालको समस्या बुझेको मान्छेलाई भोट दिएर जिताउनु भयो भने अब बिस्तारै नेपालले नयाँ गति लिएर जान सक्छ। त्यसको लागि काम गर्ने दिन हो आज हो भन्ने लाग्छ मलाई।
बुटवलबाट रामचरण पन्थी र संयुक्त अरब इमिरेट्स युएईबाट युवराज मिश्र र श्याम खतिवड़ाले सुनसरीबाट संयुक्त रूपमा सोध्नु भएको छ, यो बीबीसीको डकुमेन्ट्रीले कार्की आयोगको छानबिनको प्रतिवेदनलाई प्रभावित पार्छ कि पार्दैन, अनि सरकारले आयोगको प्रतिवेदन सार्वजनिक किन ढिलाइ गरेको होला भनेर सोध्नु भएको छ।
होइन, त्यो यस्तो त्यही त यो बीबीसीको मात्रै छैन नि, यस्ता रिपोर्टहरू त हाम्रा नेपालकै अनलाइनहरू धेरैले छ्यापछ्याप्ती गरेका छन्। तपाईँ हाम्रा पोस्टहरू छन्, कतिपय सन्दर्भमा त्यही बेलामा पनि कुनै छतमा काहीँको विदेशको फुटेज ल्याएर छतबाट अर्कैले गोली हानेको देखाएकोदेखि सबै कुरा त बाहिर आइरहेका छन् त। त्यही भएर यसले प्रभाव पार्ने होइन, यसका पनि कमी कमजोरी यसलाई नि त त्यो कमिटीले हेर्न पाउनु भयो। ढिला भयो, चाँडै गर्नु पर्थ्यो, त्यो आयोगको रिपोर्ट अहिले नै आइसक्नु पर्थ्यो भन्ने म दुई मत छैन, उहाँसँग म ऐक्यबद्धता जाहेर गर्छु। तर नआएको सन्दर्भमा त यसका पनि कतिपय एङ्गलहरूलाई त्यसले पनि एड्रेस गरेर चाहिँ ल्याउन सक्ने हो नि त। त्यो हुँदाखेरि ढिलो हुँदैछ, नहुन पर्ने थियो, तर ढिलो आउँछ दुरुस्त आउँछ, यसले प्रभाव पार्दैन भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, आजको लागि हाम्रो कार्यक्रम समय सकिसकेको छ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
ल, मेरो कुरा पनि राख्ने अवसर दिनुभयो। अब हामी जनताकै हातमा नेपालको भविष्य आइपुगेको छ, त्यही भएर कमसेकम मतदान गर्दाखेरि संयमित भएर र अलिकति सुझबुझका साथ मतदान गरौँ, इमोसनमा मतदान नगरौँ भन्ने मेरो यहाँ सबैलाई अनुरोध छ।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल विश्लेषक र आज हामीले चुनावको मुखमा सार्वजनिक भएको डकुमेन्ट्री सहितका अन्य आयामहरूका बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।